40 कटैसी रमाउला भन्ने गीत त तपाईँ हामीले सुन्दै आएका हौँ, तर उहाँ दिदीले चाहिँ 40 वर्ष कटिसकेपछि आफ्ना अनुभवहरू सेयर गर्नुभएको छ। 40 वर्ष कटिसकेपछि चाहिँ राम्रो जिन्दगीको सुरुवात हुँदो रहेछ भनेर उहाँले गजबको कुरा गर्नुभएको छ। उमेरको हकबन्दी कुनै पनि हिसाबले लाग्दैन, यो उमेरमा यो गर्ने भन्ने कुराहरू हुँदैन भनेर उहाँले कडा रूपमा दनक दिनुभएको छ। एकपटक सुनौँ है त।
सबैभन्दा रमाइलो बेला त 40 कटेसी रहेछ साथीहरू। यो फुलिया कपाललाई कालो बनाएर हुन्छ कि रातो बनाएर हुन्छ कि पहेँलो बनाएर हुन्छ कि टिकटक बनाउन चस्मा लाई लाई साथीहरू।
गजब हो, चस्मा लाई लाई।
अब 22-23 वर्षमा त हामी त अर्का घर आएर छोरछोरीको आमा भइसकेका थियौँ। त्यति बेला त यो मोबाइल भयो भने के काम, टिकटक भयो भने कहाँ भ्याइने, छोराछोरीले होस उतारेका थिए। अहिले त कति आनन्द छ, उमेरले छेक्दैन साथीहरू, रमाउन उमेरले छेक्दैन।
उमेरले छेक्दैन।
अहिले त मम्मी भुल्छु भनेर नि छोराछोरीले नि टिकटक लगाइदिन्छन्, त्यसो भएपछि किन डराउनु पर्यो।
सही हो, सही हो,
जिन्दगी आफ्नो आफ्ना पाराले चल्ने हो साथीहरू, उमेरले हदबन्दी कहीँ पनि लागेको छैन।
आफ्नै पाराले चल्नुपर्छ।
के को 40ले छोको भनेर भने पनि एउटा कानले सुन्ने एउटा कानले उडाइदिने, फेरि 40ले छोको भन्नेले नि टिकटक त हेर्नु हुँदो रहेछ, बनाउन सक्ने हिम्मतै छैन।
छैन, छैन,
आउनुहोस् न पर्दामा खुलेर मिलौँ, टिकटक बनाऊँ, रमा। जिन्दगी आफ्नो पाराले बाँच्नु दिनुहोस् क्या साथीहरू, कसैलाई असर पर्ने कुरो गर्नु भएन, व्यक्तिगत इच्छामा हनन नगर्नुहोस्।
सही हो, सही हो। जिन्दगी आफ्नो पाराले जिउन दिनुपर्छ। सही कुरा गर्नुभयो।